गस्पल अफ गड टिभी हेरिरहनुभएका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज जिरी सालोम एजी चर्चका वृद्ध बुवाहरू र एकजना जवानले बप्तिस्मा लिँदै हुनुहुन्छ। यहाँ उहाँहरूले कसैको करकापमा होइन, तर आफ्नो स्वेच्छाले बप्तिस्मा लिँदै हुनुहुन्छ। मानिसहरूको निम्ति पापबाट छुटकारा पाउनु अन्तिम उद्देश्य हुन्छ। छुटकारालाई हामी मुक्ति पनि भन्छौँ अनि यो मुक्ति प्रभु येशूमा मात्रै छ। उहाँलाई विश्वास गर्नेहरू अनन्त जीवनका भागीदार हुन्छन् र उनीहरूले अनन्त अनन्तसम्म परमेश्वरको राज्यमा परमेश्वरसँगै बस्ने अधिकार पाउँछन्, छोरा बन्ने अधिकार पाउँछन्। यो बप्तिस्माको कार्यक्रम सयौं क्रिस्चियनहरू र नजिकका साक्षीहरूबाट देखिने गरेर जिरी खोलामा मण्डलीको पास्टर अगुवाहरूबाट हुँदैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ पनि ख्रिस्ट येशूमा पापबाट छुटकारा पाएको व्यक्ति हुन चाहनुहुन्छ? समय यतिखेर नै हो, ढिलो नगर्नुहोस्। तपाईँको निम्ति येशूमा मुक्ति छ। तपाईँको निम्ति येशूमा नयाँ जीवन छ। येशूमा छुटकारा छ, अनन्त अनन्त जीवन छ। क्रिस्चियन बन्ने भनेको धर्म परिवर्तन होइन, यो त केवल जीवन परिवर्तन हो। हिजोको पापमय स्वभावबाट, हिजोको पापमय जन्जालबाट छुटकारा पाएर येशूमा पापबाट स्वतन्त्र हुनु हो, मुक्त हुनु हो। सबै किसिमको समस्याहरूबाट, सबै किसिमको अप्ठ्याराहरूबाट, सबै किसिमको दुःखहरूबाट, पीडाहरूबाट, सबै किसिमको अशान्तिबाट छुटकारा पाउनु हो। आज यो वृद्ध खडानन्द घिमिरे भर्खर बप्तिस्माको लागि तयार गर्दै हुनुहुन्छ।
कार्यक्रममा हुनुहुन्छ।
बप्तिस्मा तपाईँले लिन जाँदै हुनुहुन्छ होइन, कसैको करकापमा त होइन नि?
हजुर।
अब बप्तिस्मा लिन जाँदै हुनुहुन्छ, कोहीको करकापमा त होइन नि है? अनि अब बप्तिस्मा लिइसकेपछि मण्डलीको सदस्य हुन्छ, अनि मण्डलीको अधीनमा बस्न सकिन्छ, पास्टर अगुवाहरूको अधीनमा सकिन्छ है।
अनि अब ऊ गरेर चाहिँ मण्डलीमा अब दशांशको कुराहरू कति दिन पर्ने हुन्छ छुटाउन।
जान्दिनथे म त्यो क्रुसको मूल्य कति छ भने, त्यो त अमूल्य रहेछ जीवन दिने। जान्दिनथे म त्यो क्रुसको मूल्य कति छ भने, त्यो त अमूल्य रहेछ जीवन दिने। मैले चाखिसके अब कहिले छोड्ने छैन, त्यो क्रुसको सन्देश अब कहिले भुल्ने छैन। मैले चाखिसके अब कहिले छोड्ने छैन, त्यो क्रुसको सन्देश अब कहिले भुल्ने छैन। वास्तविकता बुझे अब मैले जीवन जिउनुको सत्यता सुनाउँछु अब म।
र अब तपाईँ बप्तिस्मा लिन जाँदै हुनुहुन्छ, कोहीको करकापमा त होइन नि, सो इच्छाले हो, सो इच्छाले तपाईँ लिन जाँदै हुनुहुन्छ होइन? अनि अब बप्तिस्मा लिइसक्नु भएपछि तपाईँ मण्डलीको चाहिँ तपाईँ सदस्य हुनुहुन्छ अनि पास्टर अगुवाहरूको अधीनमा बस्न सक्नुहुन्छ नि।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज जिरी सालोम एजी चर्चका यी दुईजना वृद्ध बुबाहरू र एकजना जवानले बप्तिस्मा लिनुभएको छ। यो बप्तिस्माको विधि पानीमा डुबुल्की हालेर ख्रिस्ट येशूमा पुरानो पापहरू सबैबाट मुक्त भएर नयाँ जीवन जिउँछु भन्ने एउटा प्रण हो। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराउनु भएको छ। हेर्नुभएको लागि धन्यवाद छ। पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको पुस्तकको 8 अध्यायको 12 पदमा लेखिएको छ, संसारको ज्योति म नै हुँ, मेरो पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति प्राप्त गर्नेछ। प्रियहरू, यो मौका तपाईँको निम्ति पनि छ। तपाईँलाई परमेश्वरको राज्यमा स्वागत छ।